दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। चिसो मौसममा खेलाडीहरूको नगर परिक्रमा, सफलताले खुसी सँगसँगै चुनौती पनि थपिएको भनाई। देशभर चिसो बढ्यो, वर्षा र हिमपातले परीक्षा प्रभावित। घाँस बेचेर शौचालय जान्छन् घसियारनवासी, पालो कुर्दा कुर्दै हैरान। भारतमा नागरिकता विधेयकको विरोध चर्कियो, रेल स्टेशनदेखि मुख्यमन्त्रीको घरमा समेत तोडफोड। र अनुष्का श्रेष्ठले जितिन् मल्टिमिडिया अवार्ड। अहिले मिस वर्ल्डको प्रतिस्पर्धा भइरहेको छ। सोही क्रममा मिस नेपाल अनुष्का श्रेष्ठले मल्टिमिडिया अवार्ड हात पारेकी छिन्। हेर्नुहोस् यो पूरा समाचार।
बेलायतमा भइरहेको मिस वर्ल्ड प्रतियोगिताको 69औं संस्करणमा नेपालको तर्फबाट प्रतिनिधित्व गरिरहेकी मिस नेपाल अनुष्का श्रेष्ठले मल्टिमिडिया अवार्ड जितेकी छिन्। उनले 14.66% भोटसहित विश्वभरका प्रतिस्पर्धीलाई पछि पार्दै अवार्ड जित्न सफल भएकी हुन्। मल्टिमिडिया अवार्ड जितेपछि अनुष्काले सम्पूर्ण शुभचिन्तकहरूलाई धन्यवाद ज्ञापन गरेकी छिन्। यससँगै उनी ब्युटी विथ अ पर्पजको टप 10मा पनि परेकी छिन्। Anushka head to head challenge अन्तर्गतको राउन्ड 2 जितेर टप 40मा पर्न सफल भएकी थिइन्। डिसेम्बर 14मा हुने मिस वर्ल्डको फाइनल राउन्डमा श्रेष्ठले शीर्ष 40 प्रतिस्पर्धीसँगै प्रतिस्पर्धा गर्नेछिन्। मिस वर्ल्डमा नेपालसहित विश्वभरबाट 125 मुलुकका सुन्दरीहरूले सहभागिता जनाएका थिए। गत वर्षको मिस वर्ल्डमा श्रृङ्खला खतिवडाले मल्टिमिडिया अवार्ड र beauty with a purpose award जितेकी थिइन्।
भारतको लोक र राज्यसभा दुवैले नागरिकता विधेयक पारित गरेपछि विरोध चर्किएको छ। प्रदर्शनकारीले रेलवे स्टेशनदेखि मुख्यमन्त्रीको घरमा समेत तोडफोड गरेका छन्। हेर्नुहोस् भारतमा फैलिएको यस दङ्गाको यो पूरा रिपोर्ट।
भारतमा नागरिकता विधेयकको विरोध चर्किएपछि तनाव उत्पन्न भएको छ। पूर्वोत्तर भारतको आसाम राज्यमा दङ्गा नै फैलिएको छ, जसका कारण गुवाहाटीमा अनिश्चितकालीन समयका लागि कर्फ्यू नै लगाइएको छ। प्रदर्शनकारीले रेल स्टेसनमै तोडफोड र आगजानी गरेका छन्। प्रदर्शनकारीहरू कर्फ्यूको अवज्ञा गर्दै आन्दोलनमा उत्रिएका छन्। हजारौं संख्यामा जनता सडकमा उत्रिएपछि त्यहाँको स्थिति तनावग्रस्त बन्दै गएको छ। आसाम र त्रिपुरामा व्यापक मात्रामा सेना परिचालन गरिएको छ। आक्रोशित जनताले आसाम सबुवाका विधायक विनोद हजारिका, विधायिका अङ्गुरलता ढेकाको घरमा आगजानी गरेका छन्। आसाम र त्रिपुरामा व्यापक मात्रामा सेना परिचालन गरिएको छ। आक्रोशित जनताले आसाम सबुवाका विधायक विनोद हजारिका, विधायिका अङ्गुरलता डेकाको घरमा आगजानी गरेका छन्। साथै आसामका मुख्यमन्त्री सोनोवालको घरमा प्रदर्शनकारीले ढुङ्गामुढा गरेका छन्। आसाममा दङ्गा भड्किएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले आसामी जनताको भाषा, संस्कृति र अधिकार कसैले पनि खोस्न नसक्ने भन्दै शान्त रहन अपिल गरेका छन्। लोक र राज्यसभा दुवैको बहुमतले नागरिकता विधेयक पारित गरेको हो। बुधबार राज्यसभाको 126 सांसद पक्ष र 105 सांसद विपक्षमा उभिएपछि विधेयक पारित भएको हो। नयाँ नागरिकता कानुनले भारतसँग सीमा जोडिएका अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानबाट धार्मिक रूपमा प्रताडित भएर भारतमा शरण लिँदै आएका मुस्लिम बाहेकका हिन्दू, बौद्ध, सिख, जैन, फारसी र क्रिस्चियनलाई भारतीय नागरिकताका लागि बाटो खोलिदिएको छ।
घाँस बेचेको पैसाले शौचालय जान्छन् भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ, तर यो कुरा यथार्थ हो। घाँस बेचेरै जीविकोपार्जन गर्ने नेपालगञ्ज उपमहानगरपालिका 8 घाँसीयारानका बासिन्दाहरू घाँस बेचेको पैसाले शौचालयको प्रयोग गर्दै आएका छन्। हेर्नुहोस् यो पूरा समाचार।
घाँस बेचेर रोजीरोटी चलाउँदै आएका नेपालगञ्ज उपमहानगरपालिका 8 को घसियारन टोलका बासिन्दाले सार्वजनिक शौचालय प्रयोग गर्दै आएका छन्। टोलका कसैका घरमा पनि शौचालय नभएकाले सार्वजनिक शौचालय प्रयोग गरे बापत उनीहरूले महिनाको 150 रुपैयाँ तिर्दै आएका छन्। सार्वजनिक शौचालयमा परिवार सङ्ख्या हेरेर नभई चुलो गनेर मासिक शुल्क लिने गरिन्छ।
सङ्गोलमा बस्दै गरेका छोरा छुटिए भने अर्को महिनादेखि उनले पनि शौच गरेको 150 रुपैयाँ तिर्नुपर्छ। किनेर खानु त छँदैछ, दिशा गर्न पनि पैसा तिर्नुपर्ने बाध्यतामा छन् घसियारनहरू। घसियारनलाई अझ पीडा त केमा छ भने विवाह, मुण्डन लगायतका कार्यक्रम हुँदा बाहिरबाट पाहुना आउँछन्। ती पाहुना आउँदा सार्वजनिक शौचालय प्रयोग गर्छन्। त्यसबापत पनि अर्को महिना छुट्टै पैसा तिर्नुपर्छ। नेपालगञ्ज उपमहानगरपालिकाले घसियारनलाई लक्षित गरेर बनाएको शौचालयमा एकपटकमा 6 जनासम्म जान मिल्छ। दिनभरि खोजेर ल्याएको घाँस बिक्री नहुनाले उनीहरूमा आर्थिक अभाव बढ्दो छ। शौचालयमा पालो कुर्दै हैरान हुने स्थानीयको गुनासो छ। फोहोर पानी भरिने समस्या भने उस्तै छ। यो समुदायका महिला दिनभरि घाँस खोजेर बेलुका बेच्ने गर्छन्। दैनिक मुस्किलले 200 रुपैयाँ आम्दानी हुने उनीहरू बताउँछन्। यो आम्दानीले दैनिक छाक टार्नै उनीहरूलाई मुस्किल छ, तर उनीहरूलाई शौच गर्नकै लागि पैसा तिर्नुपर्ने बाध्यता भने कायमै छ। सार्वजनिक शौचालयमा शौच गर्दा पैसा तिर्नुपर्ने बाध्यता हटाउनुपर्ने घसियारनहरू बताउँछन्। यता नेपालगञ्ज उपमहानगरपालिकाले घसियारनसँग शौच गरे बापत पैसा लिने निर्णय नभएको जनाएको छ। तर वडा कार्यालयले भने शौचालय सरसफाइका लागि आवश्यक न्यूनतम रकम सङ्कलन गरेको जनाएको छ।
पश्चिमी वायुको प्रभावसँगै देशभर चिसो ह्वात्तै बढेको छ। हिमाली तथा उच्च पहाडी भूभागमा भएको हिमपातले जनजीवन प्रभावित बनेको छ। हेर्नुहोस् आगामी 3 दिनको मौसम पूर्वानुमान सहितको यो पूरा समाचार।
पश्चिमी न्यूनचापीय वायुको प्रभावले देशभर पूर्ण बदली भई उच्च पहाडी र हिमाली भूभागमा हिमपात भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बाजुराको पोरखे, बिछ्या, दहकोट, जुकोट, रुगिनी, आटीचौरका माथिल्ला स्थानमा हिमपात भएको छ। चिसोका कारण जिल्लाका विभिन्न नगर तथा गाउँपालिका आसपासका स्थानीय हाट बजार आंशिक रूपमा बन्द छन् भने कतिपय गाउँमा विद्यालय पनि बन्द गरिएको छ। यही मङ्सिर 19 गतेदेखि जुम्लाका एक नगरपालिका र 7 गाउँपालिकामा आगो बालेरै वार्षिक परीक्षा सञ्चालन गरिएको छ। त्यस्तै डोल्पाको ठुलीभेरी नगरपालिका अन्तर्गत पर्ने एउटा आधारभूत र 4वटा माध्यमिक विद्यालयको वार्षिक परीक्षा नै स्थगन भएको छ। हिउँ पग्लेर काला पत्थर बनेका रुकुम पूर्वका हिम श्रृङ्खला अहिले सेताम्बे बनेका छन्। डोटीको खप्तडस्थित झिग्राना, गोलादेउ, पानीखाल, नापानी, शिखर, गौडालेक, बडी केदारथान लगायत उच्च पहाडी क्षेत्रमा हिमपात भएको छ। उपल्लो मुस्ताङमा न्यूनतम तापक्रम -15 डिग्री सेल्सियस पुगेको छ। यसैगरी सदरमुकाम जोमसोम नजिकै घरपझोङ गाउँपालिका 5 मा रहेको धुम्बा तालमा पानी जमेको छ। काठमाडौँ उपत्यका लगायतका ठाउँहरूमा पनि वर्षा भइरहेको छ। बुधबार साँझ नेपाल प्रवेश गरेको पश्चिमी वायुको प्रभावले देशभर चिसो बढेको हो। जल तथा मौसम विज्ञान विभागले पश्चिमी उच्च पहाडी र हिमाली भूभागमा भारी हिमपातको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। भोलि देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्का वर्षा हुनेछ। आइतबार देशको पश्चिमी भूभागमा सामान्य बदली र मध्य तथा पूर्वका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही पश्चिमको केही स्थानहरूमा साथै मध्य र पूर्वका पहाडी भूभागमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.0 डिग्री र अधिकतम तापक्रम 16.2 डिग्री सेल्सियस रहेको छ।
मौसम चिसिएसँगै जनजीवन प्रभावित बनेको छ। तर काठमाडौँमा आज खेलाडीहरूले चिसो मौसमको कुनै परवाह नगरी सडकमा नगर परिक्रमा गरेका छन्। हेर्नुहोस् यो पूरा समाचार। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पदक विजेता खेलाडीहरूलाई नगर परिक्रमा गराइएको छ। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले खेलाडीहरूलाई अबिर र फुलमाला लगाएर नगर परिक्रमा गराएका हुन्। पदाधिकारी खेलाडीहरूलाई काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न स्थानमा नगर परिक्रमा गराइने कार्यतालिका रहेपछि मौसमको खराबीका कारण कार्यक्रम छोटो पारिएको राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमल्सिनाले बताए। उपाध्यक्ष तिमल्सिनाका अनुसार राखेपको परिसरबाट सुरु भएर न्यु रोड, रत्नपार्क, भिरकुटी मण्डप, भद्रकाली सिंहदरबार, थापाथली हुँदै त्रिपुरेश्वरसम्म पदाधिकारी खेलाडीहरूलाई परिक्रमा गराइएको थियो। उपाध्यक्ष तिमल सिन्हाले सागमा पाएको सफलताले खुसीसँगै चुनौतीहरू पनि थपेको बताए। उनले प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न खेलाडी र उनका अभिभावकहरूको ठूलो सहयोग रहेको बताए।
हामीले सर्टकट समयमै कामहरू गऱ्यौँ। पूर्वाधारका कुराहरू तयारी थिएनन्, इक्विपमेन्टहरू केही सफिसियन्ट थिएन, मित्र राष्ट्रहरूबाट खरिद गर्नुपर्ने अवस्था थियो, सार्वजनिक खरिद ऐन जिउको थियो, कानुनी अडचनहरू थिए। यी सबै कुराहरूलाई म्यानेज गर्दै हामीले 13औँ साउथ एसियन गेम सम्पन्न गऱ्यौँ। ती कुराहरूलाई व्यवस्थापन गर्दै लगेका छौँ। श्रेय भनेको सर्वप्रथम त मेरो खेलाडीलाई र खेलाडीलाई नै यो ठाउँमा ल्याउने उहाँको अभिभावक जनलाई दिन्छु र दोस्रो सामान्य प्रधानमन्त्रीज्यू, जो सामान्य प्रधानमन्त्री खेलकुदप्रतिको आकर्षणलाई बढाइदिनु भयो, क्याबिनेट दिनको दुईटा बैठक राखेर नि खेलकुदका कानुनी व्यवधानहरूलाई हटाइदिनु भयो। यो सम्पूर्ण श्रेय हाम्रो आजको अभिभावक, राजनेता, देशको सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यूलाई दिन चाहन्छु।
मङ्सिर 15 देखि 24 गतेसम्म सञ्चालन भएको सागमा नेपालले 51 स्वर्ण पदकसहित दोस्रो स्थान हासिल गरेको थियो। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।